के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
भाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। विक्रम सम्वत 2081 साल भाद्र 3 गते जनै पूर्णिमाको दिनदेखि केही राशिको भाग्य चम्कँदैछ। धन, सुख, शान्ति, समृद्धि, जमिन, घर, कार, बाइक, स्कुटर, गहर गहना र उन्नति, प्रगति र सम्पूर्ण क्षेत्रमा विजय प्राप्ति गर्दैछन्। यस्ता केही राशिको विषयमा लिएर म उपस्थित भएको छु। यसै दिनमा तपाईको लागि जनै पूर्णिमा समेत रहेको छ, रक्षाबन्धन रहेको छ, पूर्णिमाको व्रत समेत रहेको छ यो दिनमा। र यसै गरी यही दिनमा ऋषि तर्पणी जनै पूर्णिमा, रक्षाबन्धन, हग्री व्रत अनि पूर्णिमाको व्रत, विभिन्न शुभ अवसरहरू रहेका छन्। यस्तो परिवेश परिस्थितिमा यो अत्यन्त महादुर्लभ राजयोग पर्न गएको छ र केही राशिको लागि विशेष भाग्य चम्कँदैछ। 2081 साल भाद्र 3 गते पर्न गएको जनै पूर्णिमाको सम्पूर्ण देश विदेशमा रहनुभएका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूलाई मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। सबैले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई नै श्रावणी पूर्णिमा वा जनै पूर्णिमा भन्ने गरिन्छ। यस दिन वैदिक सनातन र वर्णाश्रम धर्म र मान्ने द्विज अथवा ब्राह्मण आदि तागाधारीहरूले श्रुति स्मृति आदि धर्मस्त्रोत विधिले वर्षभरि गरिएका अनाचार, दुष्कर्म र दुराचार, दुष्व्यवहार आदिको प्रचित एवं दुष्परिणामको निवारणका लागि श्रवणी कर्म आर्थित गण स्नान, ऋषि पूजन र यसैगरी ऋषि तर्पणी, ऊर्जासन र उपकर्म जस्ता विशेष कृतज्ञहरू समापन गर्ने विधान रहेको छ। र यस सम्बन्धमा यी सबै कृतज्ञहरू गरिसकेपछि शास्त्रीय विधिले तयार गरिएका विशेष गरेर ब्रह्मसूत्र जसलाई जनै भनिन्छ र यसै गरी रक्षाबन्धन बाँध्ने र यसै गरी यो दिनमा अत्यन्त महादुर्लभ र कर्मद्वारा ब्रह्मा, विष्णु, रुद्र एवं तन्दु देवताहरूलाई अभिमन्त्रण गरेर यो पवित्र शक्ति सम्पन्न तुलाएको जनै जुन छ धारण गरिने हुँदा यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिएको हो। र यही दिन रक्षा सूत्रमा समेत देवताहरूलाई विविध आह्वान गरी हातमा बाँधिने रक्षाबन्धनलाई या धागोलाई आजकै दिनलाई, यसै दिनलाई चाहिँ रक्षाबन्धन पनि भन्ने गरिन्छ। यस दिन बिहानै ब्रह्ममुहूर्तमा उठेर पूजा आदि नित्य कर्महरू सम्पन्न गरी नदी, तलाउ, पोखरी आदि जलाशयमा गएर गङ्गा स्नान गर्नुपर्दछ। र यदि तपाईँ गङ्गा स्नानमा जान सक्नु भएन भने घरमै भए पनि गङ्गा जल राखेर स्नान गर्नुपर्दछ। पञ्चगव्य, भस्म, मृत्तिका, अपमार्ग आदि पवित्र औषधिहरू शरीरमा लेपन गरेर सङ्कल्प एवं मन्त्र उच्चारणपूर्वक समूह गरिने यसै गरी स्नानलाई नै गण स्नान पनि भनिन्छ। सबैले सुन्ने गरी अब उपरान्त पाप गर्ने छैन, यतिन्जेल गरेका पापलाई परमब्रह्मा परमात्माले दया गरी नष्ट गरिदिनुहोस् भनी कायिका, वाचिका एवं मानसिक रूपमा प्रायश्चित गर्नु नै गण स्नानको मुख्य उद्देश्य हो। र गण स्नान गरिसकेपछि जनै अभिमन्त्रण र धारण गर्ने कृत्य गरिन्छ। यस क्रममा दीप, कलश, गणेश पूजन पूर्वक र यसै गरी रुद्री अभिषेक गरी थालीमा सप्त ऋषिहरूको कुश निर्मित प्रतिमा थापना गरी पूजा गर्ने विधि र कश्यप, भाद्रा, द्वार गौतम, अत्रि, जमदग्नि, वरिष्ठ, विश्वामित्र, वरिष्ठकी पत्नी अरुन्धतीलाई समेत सप्त ऋषिका रूपमा पूजा गरिन्छ। त्यसपछि यज्ञोपवीत जुन मन्त्रले पवित्र बनाएको छ त्यसलाई धारण गर्ने दान र रक्षाबन्धन आदि कर्म यस पूर्णिमामै गर्ने गरिन्छ। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ पहिला राशिफलतिर जाउँ, यो भिडियो लामो हुन सक्छ, त्यसकारणले हामीले राशिको बारेमा चर्चा गर्नेछौँ। 2081 साल भाद्र 3 गते जनै पूर्णिमाकै दिनमा अत्यन्त महादुर्लभ र अत्यन्त सुखद र अत्यन्त भाग्य चम्कने केही राशिहरू रहेका छन्। म यी सम्पूर्ण लिएर उपस्थित भएको छु। पूर्णिमाकै दिन परेको छ, यसकारणले हिन्दू सनातन धर्ममा यस पर्वको विशेष महत्त्व छ। हिन्दू क्यालेन्डर अनुसार, हाम्रो सनातन धर्म अनुसार साउन महिना कृष्ण पक्षको पूर्णिमालाई नै मनाइने गरिने। यसै गरी तपाईँको भगवान शिवलाई पनि यो महिना निकै प्रिय हो। यसै कारणले गर्दा यो 2081 साल भाद्र 3 गतेसम्ममा यो अत्यन्त महादुर्लभ योग परेको छ र यसै गरी रक्षाबन्धनको दिनमा महादुर्लभ योगहरू परेका छन्, अत्यन्त उत्तम योगहरू परेका छन् र यसै गरी तपाईँको लागि यहाँ सुख, शान्ति, समृद्धि अत्यन्त दुर्लभ योग परेका कारणले गर्दा केही राशिको भाग्य अचानकै चम्कँदैछ। पहिलो राशि परेको छ मेष राशि। यदि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई ज्योतिष्य शास्त्र अनुसार यस राशिका व्यक्तिमा शनिको विशेष कृपा आशीर्वाद, चन्द्र ग्रहको विशेष कृपा आशीर्वाद, भगवान भोलेनाथको कृपा आशीर्वाद, नवग्रहहरूको कृपा आशीर्वाद, कुल र पितृहरू देवताहरूको पनि कृपा र आशीर्वाद वर्षाउँदैछ। लक्ष्मी र माता सरस्वतीको कृपा पनि तपाईलाई वर्षाउँदैछ। 2081 साल भाद्र 3 गतेको दैनिक हिसाबले हेर्ने हो भने यस दिन तपाईको राशिको 11औं घरमा अत्यन्त उत्तम शनि आफ्नै राशिको आयभावमा बसेका छन्, जसका कारणले गर्दा धन, सुख, शान्ति, समृद्धि, सफलता, विजयहरू अनेक प्रकारका शुभ फलको प्राप्ति पनि यसै दिनमा गर्दैछन्, जसका कारणले गर्दा भाग्यको ढोका प्रत्यक्ष रूपमा खुलिनेछ। धन, सुख, शान्ति, समृद्धिले विजय प्राप्ति गर्नुहुनेछ। यस कारणले गर्दा यही 2081 साल भाद्र 3 गते पर्न गइरहेको जनै पूर्णिमाका दिनमा तपाईले मेष राशिका व्यक्तिहरूले रक्षाबन्धनमा खुसीका समाचारहरू देश विदेश र संसारका कुनाबाट सुन्न पाउनुहुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, देश विदेश आदि सबै क्षेत्रमा प्रगति प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ र कार्यस्थलमा पनि तपाईँको केही ठुलो जिम्मेवारीहरू तपाईँलाई आफूलाई आफ्नो काँधमा आउन सक्ने जिम्मेवारीहरू प्राप्त गर्न सक्ने हैसियतले तपाईँलाई बढ्ने, आर्थिक स्थितिमा सुधार हुने र आम्दानीका स्रोतहरू पनि नयाँ नयाँ ठाउँबाट फेला पर्ने, धन, मान, सम्मान, इज्जत र भोलेनाथको विशेष आशीर्वाद समेत तपाईँले प्राप्ति गर्ने योगहरू 2081 साल भाद्र 3 गतेको विशेष गरेर देखिन्छ। यसै समग्रमा जति पनि हुनुहुन्छ मेष राशिका व्यक्तिहरू एउटा ऊर्जा, बल, शक्ति हमेसा तपाईँ सक्रियता रहेर त्यस दिनबाट तपाईँको जीवनमा हरेक रोकिएका कार्यहरू, आशा मारिएका कार्यहरू जीवनमा हरेक क्षेत्रमा अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। धनको वृद्धि बनेको छ, सुखको वृद्धि बनेको छ, लामो दूरीका यात्राहरूका लागि शुभ बन्नेछ, विदेश जान चाहनेहरूका लागि शुभ योग परेको छ। यसै गरी कुनै अधुरा कार्यहरू रोकिएका थिए यसमा पूर्ण हुनेछन्, आशा मारिएका व्यापारबाट पनि लाभ हुनेछ भनेर देखिन्छ। नयाँ नयाँ इन्भेस्टहरू तपाईँ गर्न सक्नुहुन्छ, नयाँ नयाँ कार्यहरू गर्न सक्नुहुन्छ। तपाईँको लागि लेनदेनमा शुभ कार्य तपाईँका लागि राम्रा छन्, तपाईँको पहिचान उच्च बन्नेछ। विभिन्न क्षेत्रबाट तपाईँले शक्ति प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। यही रक्षाबन्धन, यही तपाईँको लागि जनै पूर्णिमाको दिन मेष राशिका व्यक्तिलाई अत्यन्त उत्तम दुर्लभ राजयोग परेका कारणले पारिवारिक सदस्यको बीचमा तपाईँको अत्यन्त महत्त्वपूर्ण कार्यहरू, शुभ कर्म र शुभ कार्यहरू र अत्यन्त मजबुत योगहरू बनेका छन्। कारोबारमा मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति हुने र तपाईँको लागि चन्दनको टीका अवश्य नै लगाउनुहोला। यो दिन तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम देखिँदैन, जसका कारणले गर्दा हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, आँटेका कार्यहरू पूर्ण हुनेछन्। तपाईँको भाग्य अत्यन्तै बलियो रहनेछ, जसका कारणले गर्दा 2081 साल यही भाद्र महिनाको तपाईँको लागि महादुर्लभ महाशुभ योग परेको छ, जसका कारणले गर्दा तपाईँको यो जीवन नै परिवर्तन हुने सम्भावना देखिएको छ। यो दिनमा हरेक इच्छाएका कार्यहरू पूर्ण भएर जानेछन्, आँटेका कामहरू पूर्ण भएर जानेछन्, भाग्यका ढोकाहरू पनि प्रत्यक्ष रूपमा खुलिनेछन्। र मेष राशिको व्यक्ति हुनुहुन्छ भने 2081 साल तपाईँको लागि जो भाद्र 3 गते परेको छ, यो दिन तपाईँको लागि अद्भुत चमत्कारीका योगहरू विशेष रूपमा देखिएका छन्। यसका कारणले गर्दा तपाईँको लागि अनेक प्रकारका सर्वश्रेष्ठ फलहरू पनि प्राप्ति गर्ने योगहरू बनेका छन् र यो समयलाई तपाईले सदुपयोग गरेर अगाडि बढ्नुहोला र समयलाई नगमाउनुहोला। किन भन्दाखेरि तपाईको लागि अत्यन्त सर्वश्रेष्ठ दिन यही दिन परेको छ। समाजमा मान सम्मान इज्जत, व्यापारमा निश्चित रूपमा तपाईका अनेक लाभहरूको सम्भावना रहेको छ। सट्टा पट्टा अनलाइन डिजिटल मार्केटदेखि लिएर आत्मनिर्भर भएर तपाईले कार्यहरू कुल मिलाएर तपाईका लागि प्रसन्नता ही प्रसन्नता र खुसीहरू सम्पूर्ण निर्णयहरू सम्झेर गरिने र आफूले अत्यन्त राम्रो प्रतिफल र परिणामहरू पनि यही दिनमा तपाईले प्राप्त गर्न सक्ने योगहरू समेत बनेका छन्। जसका कारणले गर्दा यदि तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ भने चारै दिशाबाट तपाईको भाग्यको ढोका प्रत्यक्ष रूपमा खुलिनेछ र भाग्यको योग पनि तपाईको लागि अत्यन्त बलियो रहेको छ। यसै समग्रमा तपाईले यो कार्यहरू गर्न नबिर्सनुहोला। अब दोस्रो राशिमा हेर्ने हो भने दोस्रो राशिमा हामीले वृष राशिको बारेमा चर्चा गरौँ। मैले मेष राशिदेखि मीन राशिसम्मकै सम्पूर्ण राशिको फलको बारेमा जानकारी दिनेछु। वृष राशिको हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई सबैभन्दा पहिला त लक्ष्मीले, भगवान श्री शुक्रदेवले, कुबेरदेवले तपाईलाई आशीर्वाद प्रदान गरिदिनेछन्। तपाईको किस्मतमा लिएर धन, सुख, शान्ति, समृद्धि, सफलता विशेष गरेर प्राप्ति हुनेछ। अत्यन्त लग्जरी लाइफहरू र लग्जरी चिजहरूको खरिद गरिने योगहरू वृष राशिलाई बनेका छन्। तपाईका इच्छा मनोकामनाहरू सबै कुराहरू पूर्ण भएर जानेछन्। विभिन्न व्यक्तिहरूलाई पनि आफ्नो दर्जामा तपाई पार्न सक्नुहुन्छ। खुसीका योगहरू छन्। खुब तपाईले धन सम्पत्ति देशमा होस् विदेशमा होस् संसारको कुनै पनि कुनामा रहेर कमाउन सकिने यो बेलामा तपाईलाई लटरी चिट्टाहरूको योगहरू रहेको छ। विलासित र रोमान्स र रोमान्टिक तपाईका जीवनमा देखिएका छन्। विलासित जीवनहरू प्राप्ति गर्न सक्नुहुन्छ। आफूभित्र धेरै जीवनको योगहरू तपाईले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यको ढोका तपाईको खुलिनेछ र भाग्यले पूर्ण रूपमा तपाईलाई साथ दिनेछ। जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई यो समय कुनै लक्ष्मीको कृपा र भगवान महादेवको कृपा समेत तपाईले प्रत्यक्ष रूपमा प्राप्ति गर्नुहुनेछ। 2081 साल भाद्र 3 गते जनै पूर्णिमाको दिनको विशेष गरेर यहाँहरूका लागि लाभै लाभका योगहरू विशेष रूपमा देखिएका छन्। यो दिनमा धार्मिक गतिविधिबाट, तीर्थयात्राबाट, देवलय मठ मन्दिरबाट विभिन्न गतिविधिहरूमा भाग लिन सक्नुहुन्छ। बच्चाहरूको सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। आफूले त्यसको गर्वको महसुस गर्न सक्नुहुनेछ। हृदयमा प्रसन्नता र ऊर्जाले भरिनेछ। तपाईँको पढाइ लेखाइ प्रेम सम्बन्धमा सौभाग्य रहेको छ। यसका कारणले गर्दा आफ्नो जीवनको बारेमा प्रति लगाव बढेर जानेछ। स्वास्थ्यमा राम्रो प्रतिफल र परिणामहरू, नयाँ व्यापार र व्यवसायलाई पनि तपाईँको लागि सर्वश्रेष्ठ दिन रहेका छन्। यस कारणले गर्दा 2081 साल भाद्र 3 गते सन् 2024 अगस्त महिनाको 19 तारिकको दिनमा यो परेको रक्षाबन्धन पूर्णिमा तिथि र जनै पूर्णिमा तपाईको लागि अद्भुत चमत्कारी चमत्कार, तपाई अरबपति र करोडपति बन्ने योगहरू पनि बनेका छन्। यसै समग्रमा मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यही दिनबाट तपाईको लागि कस्तो रहल त तपाईको भाग्य? यो दिन तपाईको लागि अलिकति यो दिनमा मनमा थोरै उदासीपन, चिन्ताको भावहरू, केही काममा रुकावट भए जस्तो देखिन सक्छ। तर पनि केही नयाँ नयाँ व्यक्तिसँग भेटघाट गर्ने, केही मिठो मसिनो भोजन ग्रहण गर्ने, केही यात्रा गरिने र यसै गरी कुनै शुभ कर्म शुभ कार्यहरूमा सहभागी पनि भइन सक्ने देखिन्छ। र सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ भने सवारी साधन चलाउँदा अलिकति विचार गर्नुपर्छ। सट्टा पट्टा अनलाइन डिजिटल मार्केटहरूमा इन्भेस्ट गर्न सकिने योगहरू रहेका छन्। त्यसबाट अत्याधिक लाभहरू मिथुन राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा वैचारिक मतभेदका कारण वाद विवाद उत्पन्न नहोलान् भन्न सकिँदैन। यसमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा तपाईको लागि अशुभ रहन सक्छ। यसैगरी तपाईका लागि केही खुट्टाको दुखाइहरू, हड्डीको दुखाइहरू, नसासँग सम्बन्धित विषयहरूमा प्रभाव पार्न सक्छ। आफ्नो भाषालाई सन्तुलन राख्नुहोला, बोलीलाई नियन्त्रण राख्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। आवश्यक समस्याको सामना गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। र अब समग्रमा तपाईको बेलुका पखको पछिको समयमा अद्भुत चमत्कारहरू तपाईले प्राप्त गर्ने योगहरू पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि बनेका छन्। मिथुन राशिको भाग्य पनि अचानक चमत्कार हुने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूका लागि केही तपाईको जीवनमा अचानक धनको वृद्धि पनि हुने देखिन्छ भने यसै कारणले गर्दा यो समयमा तपाईको लागि केही लाभहरू, खुसीहरू पनि आएका देखिन्छन्। अब यसै गरी मैले 12वटा राशिको फल लिएको छु। कर्कट राशि लिन्छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू सबैजनालाई मेरो हृदयकमलबाट यो 2081 साल भाद्र 3 गतेको तपाईहरूलाई जनै पूर्णिमा, पूर्णिमा तिथि, रक्षाबन्धनको मेरो हृदयकमलबाट नमन छ।
2081 साल भाद्र 3 गते पर्न गइरहेको जनै पूर्णिमा कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्त खुसी लिएर आएको छ। सुख शान्ति समृद्धिपूर्ण रूपमा तपाईको 365 दिन पछिको यो चन्द्रमाको शुभ योग र अत्यन्त महादुर्लभ योग परेको छ, जसका कारणले तपाईहरूको विवाहमा समस्या थियो, विवाह भएको थिएन, विवाह रोकिएको थियो, जीवनमा अनेक प्रकारका समस्याहरू आएका थिए, बाधाहरू आएका थिए, सङ्कटहरू आएका थिए, कुनै विवाह भएको थिएन, प्रेम विवाह सन्तान आदि समस्याहरूको भोग गरिरहनु भएको थियो भने प्रत्यक्ष रूपमा तपाईको प्रेम प्रेमिकासँग मिल्ने अवसरहरू र प्रेमको गाँठो कसिलो हुने योगहरू, विभिन्न प्रेममा सक्सेसता तपाईले प्राप्ति गर्ने, प्रेमको गाँठो कसिलो हुने, पति पत्नी बीचमा राम्रो हुने यी अवसरहरू र व्यापार र व्यवसायका क्षेत्रबाट तपाईले नयाँ नयाँ साझेदारी पार्टनरसँग काम गर्ने, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी तपाईले त्यसमा जोडिएर काम गर्ने, विदेशको यात्रा गर्ने, लामो दूरीको यात्रा गर्ने, विभिन्न ठाउँबाट धन आर्जन गर्ने शुभ योगहरू बनेका छन् भने कोर्ट कचहरी मुद्दा मामिला पारिवारिक जीवन अत्यन्त राम्रो शुभ परिणामहरू र खुसीका योगहरू पनि कर्कट राशिले 2081 साल यही भाद्र 3 गतेको दिनमा सुन्न पाउनुहुनेछ। राम्रो परिणामहरू प्राप्ति हुन पाउनेछन्। यस दिनदेखि जीवनसाथीबाट पनि सम्बन्ध राम्रो रहनेछ, प्रेम रिलेसन राम्रो रहनेछ। ससुराल पक्षबाट तपाईलाई केही धन आर्जन, केही खुसीका समाचारहरू, आर्थिक सहायताहरू प्राप्त गर्न सक्ने, बच्चासँगको सम्बन्धमा साहसी र गर्वको महसुस गरिने योगहरू विशेष रूपमा रहेका छन्। सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहनेछ भने विद्यार्थीजनहरूका लागि पनि अत्यन्त सर्वश्रेष्ठ समय रहनेछ। भाग्यले अधिक प्रयास गर्दा तपाईँका साथमा उन्नति, प्रगति, सुख समृद्धिहरूका योगहरू निरन्तर देखिएका छन्। रक्षाबन्धनकै दिन खुसीहरू, समृद्धिहरू विशेष गरेर प्राप्ति गर्न सक्ने योगहरू पनि थुप्रै रहेका छन्, जसका कारणले गर्दा जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूका लागि सौभाग्य र समृद्धि बोकेर आएको दिन रहेको छ। अक्षय फलको प्राप्ति, जो जीवनमा कहिल्यै पनि नमेटिने फलको प्राप्ति हुने योगहरू विशेष रूपमा रहेका छन्। यसै समग्रमा अर्को राशि लिँदैछु मैले। अब अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामी चर्चा गरौँ। यस हप्ता तपाईको लागि र त्यो दिन दिनबाट तपाईको लागि विशेष गरेर विद्यामा सफलता प्राप्ति गर्नुहुनेछ। सर्वश्रेष्ठ दिनहरू रहेको छ। नोकरी गर्नेहरूका लागि पूर्ण आफ्नो कार्य पूर्ण आत्मविश्वासका साथ गर्न सक्ने देखिन्छ। स्वास्थ्यले पनि अद्भुत राम्रो छ। मन प्रसन्नता रहनेछ, खुसीहरू प्राप्ति हुनेछन्, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछन्। देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, पारिवारिक, सामाजिक संस्थाहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, विभिन्न व्यक्तिहरूसँग मिल्ने, व्यापारमा उन्नति गर्ने, प्रगति गर्ने, कुनै उद्देश्यबाट लामो दूरीको यात्रामा जाने र तपाईको लागि खुसीका समाचारहरू प्रशस्त प्राप्त गर्ने र आफ्नो प्रदर्शन गर्नमा मान सम्मान पदक प्राप्तिका योगहरू विशेष रूपमा सिंह राशिका व्यक्तिलाई पनि यस दिन देखिएका छन्। यस दिन अत्यन्त महादुर्लभ योग, पूर्णिमा तिथि र यसै गरी जनै पूर्णिमा, रक्षाबन्धन, अद्भुत चार चार पाँच पाँचवटा योगहरू यस दिनमा बनेका छन्। यो दिन अत्यन्त उत्तम दिन परेको छ, जसका कारणले सिंह राशिका व्यक्तिहरूले आफ्नो प्रत्येक क्षेत्रमा, प्रत्येक कर्ममा, विभिन्न काममा, व्यापारमा, व्यवसायमा, हरेक क्षेत्रमा सफलता प्राप्ति गर्ने र विश्वास र आत्मविश्वासको वृद्धि भएर उन्नतिका साथ उद्देश्यलाई लिएर लामो दूरीको यात्रा या देश विदेशमा जान चाहनेहरूका लागि पनि शुभ फलको प्राप्ति, निर्देश रूपमा प्राप्ति र सर्वश्रेष्ठ दिन तपाईको पदक र मान सम्मान इज्जतहरू प्राप्ति गर्ने योगहरू पनि विशेष रूपमा यही दिनमा रहेका छन्। सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्यको अलिकति केयर चाहिँ गर्नुपर्छ, तर केही बीचमा लुकेर बसेका शत्रुहरूबाट चाहिँ होसियार र समाधान रहनुपर्छ। मनको कुराहरू सेयर नगरिदिनु होला यो दिनमा, किन भन्दाखेरि अलिकति तपाईलाई शत्रुहरू, अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, कुनै प्रतियोगितामा या तपाईको कुनै कारणले वाद विवाद जस्ता परिस्थितिहरू, त्यसले चाहिँ निरसताका भावहरू उत्पन्न गराउन सक्दछ। र अब यसै गरी कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र 3 गते जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो दिनमा हेर्ने भने कन्या राशिका व्यक्तिलाई पनि साक्षात लक्ष्मी र कुबेरदेवको कृपा तपाईले प्राप्ति गर्दै हुनुहुन्छ। यो दिन जनै पूर्णिमाको दिन साक्षात शिवको कृपा पनि प्राप्ति गर्दै हुनुहुन्छ। भगवान श्री गणेशको निकै प्रिय राशि हो, जसका कारणले यस राशिका व्यक्ति पनि निकै बुद्धिमान र बुद्धिजीवी पनि हुने गर्दछन्। विद्यार्थीजनहरूले अध्ययनमा रुचि, प्रगति र यसमा साथसाथमा तपाईको सौभाग्यको वृद्धि हुने योगहरू विशेष रूपमा रहेका छन्। सुतेको भाग्य यो दिनबाट तपाईको जाग्नेछ। व्यापारमा, व्यवसायहरूमा प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा महत्त्वपूर्ण निर्णयहरू लिएर इन्भेस्टहरू गर्न सकिने, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिन सक्ने, तपाईँको नोकरीमा पनि राम्रो रहने, सामान्यतः तपाईँको लागि सट्टा पट्टा, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी सर्वश्रेष्ठ रहनेछन् भने स्वास्थ्य पनि उत्तम रहनेछ। विभिन्न व्यक्तिहरूसँग तपाईँले आफ्नो ऊर्जालाई सेयर गर्न सक्नुहुन्छ। दुखी गरिबहरूको सहायता र सहयोग गर्न सक्ने योगहरू पनि विशेष रूपमा रहेका छन्। 2081 सालको भाद्र 3 गते जुन तिथि परेको छ, यो अद्भुत राम्रो योग र अत्यन्त दुर्लभ योग परेका कारणले गर्दा तपाईहरूको लागि संसारका हर कुनामा बसेर आफ्ना नित्य कर्म र कार्य गर्नेहरूका लागि, कन्या राशिका व्यक्तित्वहरूका लागि पनि महादुर्लभ, महाशुभ र महा अत्यन्तै दुर्लभ योग परेको छ। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने कुनै पनि कार्य गर्न ढिलो नगर्नुहोला। यति बेला तपाईँका आफन्तजनहरू, इष्टमित्र सबैजनहरूसँग भेटघाट हुने र केही नयाँ प्लानिङहरू, कार्यहरू गर्न सकिने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ भने तपाईँको लागि सबै क्षेत्रबाट सुखै सुखका योगहरू रहेका छन्। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूलाई अत्यन्त महादुर्लभ र अत्यन्तै शुभ योग परेको छ। यस दिन तुला राशिका व्यक्तिहरूलाई यस दिनबाट तपाईँको आफ्नो माताको सहयोग, बाबाको सहयोग, आफन्तजनहरूको सहयोग, छिमेकीको सहयोग, तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, जागिर, पेसा हरेक क्षेत्रबाट सम्पत्तिको प्राप्ति हुने र केही नयाँ चिजको खरिद गर्ने योगहरू, भूमि, भवन, घर, गणेरी खरिद गर्ने योगहरू समेत रहेका छन् भने यस दिन तपाईँको लागि महादुर्लभ शुभ योग परेको छ। भगवानको कृपा, कुल पितृहरूको कृपा, नाग देवताको कृपाहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी यस दिनमा तपाईँले कुनै इलेक्ट्रिक चिजहरू, सामानहरू, लग्जरी लाइफका चिजहरू खरिद गर्न सक्ने देखिन्छन्। तपाईँको यसै दिनमा मसिन, टिभी, कम्प्युटर, मोबाइल आदि पनि किनबेच गर्न, सिनेमा आदि हेर्ने, पिकनिक पार्टीहरू सहभागी हुने, मिठो मसिनो भोजन ग्रहण गर्ने, जीवनसाथीसँगको मधुरता सम्बन्धहरू, प्रेम रिलेसनको गाँठो कसिलो हुने, अतिरिक्त निर्माण कार्यहरू, गृह सज्जाहरूसँग सम्बन्धित सामाजिक र पारिवारिक जीवनमा पार्टी, मौज मस्ती आदिमा सामेल हुने, कुनै सेमिनार पार्टीहरूमा सामेल हुने, देश विदेशका भ्रमण समेत गर्न सकिने महादुर्लभ योगहरू यही दिनमा तुला राशिका व्यक्तित्वहरूका लागि पनि रहेका छन्। भाग्य यस दिनमा चम्कनेछ। तपाईँको लागि लाभै लाभहरू प्राप्ति हुनेछन्। तुला राशिका व्यक्तिलाई यो जीवन तपाईँको लागि सोच्दै नसोचेको अवसरहरू र नजिकका व्यक्तिहरूसँग तपाईँको लागि केही इच्छालाई पनि सहयोग गरेर पूर्ण गरिदिने, पारिवारिक जीवनमा खुसीहरू, समृद्धिहरू, पूर्ण सहयोगहरू, सद्भावहरू, मेहनतको फलहरू तपाईँका जीवनमा सफलतापूर्वक देखिएका छन्। यस कारणले गर्दा तपाईँको जीवन अत्यन्तै मजबुत र बलियो रहनेछ। हर कार्यहरूमा तपाईँको सहयोग र सम्पन्न भएर अगाडि बढ्न सक्ने योगहरू पनि देखिएका छन् तुला राशिको व्यक्तिहरूका लागि। तुला राशिको व्यक्तिहरूले देशदेखि विदेशसम्ममा नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, समृद्धिहरू सबै क्षेत्रमा प्राप्ति गर्ने योगहरू पनि बनेका छन्। र यस दिन वृश्चिक राशिको व्यक्तिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने 2081 साल भाद्र 3 गते जनै पूर्णिमाको दिनदेखि तपाईँको लागि पूर्ण रूपमा भौतिक सुख सुविधा, वस्तुहरूको लगाव र महँगा महँगा गाडी, घर, कोही वस्तुहरू, सम्पत्तिहरू तपाईँलाई प्राप्ति हुने योगहरू र लक्ष्मीको कृपा आकर्षितका योगहरू रहेका छन्। दुनियाँमा हरेक चिजहरूको प्राप्ति हुने र अन्य व्यक्तित्वभन्दा फरक देखिने, तपाईँभित्र अनेक प्रकारका गजबका क्षमताहरूको वृद्धि हुने, भगवानको कृपाले दृष्टिले सबै समस्याहरू अन्त हुने, तपाईँका काम कर्म तपाईँका जीवनमा बढेर हरेक क्षेत्रमा भाग लिने योगहरू बनेका छन्। सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, बेरोजगारीहरूका लागि पनि जागिरको प्राप्ति हुने यही दिनमा विशेष रूपमा रहेको छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। यदि वृश्चिक राशि हुनुहुन्छ भने निकै भाग्य बलियो रहेको देखिन्छ। यस दिन तपाईँका लागि अनेक प्रकारका शुभ फलका प्राप्ति हुनेछन्, सहयोगको प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, इष्ट मित्र आफन्तजनबाट सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। विशेष गरेर परिश्रमको फल प्राप्ति हुनेछ। आवश्यकता परेका ठाउँमा कुनै नयाँ मित्र बन्न सक्नेछन्। इष्ट मित्रसँग सम्बन्धित तपाईँको लागि सुधार हुनेछ। नजिकका इष्टमित्रहरूसँग घर या अन्य भागमा तपाईँ भाग लिन सक्नुहुन्छ। वाहन आदिसँग सम्बन्धित तपाईँको लागि केही चलाउँदाखेरि भने अलिकति विचार चाहिँ गर्नुपर्ने यो दिनमा देखिन्छ भने स्वास्थ्यमा अलिकति केयर गर्नुहोला र खानपिनमा ध्यान दिएर अगाडि बढ्नुहोला। अद्भुत राम्रो योगहरू बनेको छ। बाहिरी गतिविधिबाट, बाहिरी भोजनबाट जोगिनुहोला। आफ्नो आफन्तजनहरूसँग भेटघाट गर्ने, पुराना मित्रहरूसँग सम्पर्कमा जोडिने, अचानक मुलाकात हुने योगहरू बनेका छन्। खुसीका योगहरू प्रशस्त रहेका छन्। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् र तपाईँको भाग्य पूर्ण रूपमा उदय हुने योगहरू पनि बनेको छ यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने।
अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। 2081 साल भाद्र 3 गते जनै पूर्णिमा, रक्षाबन्धन पूर्णिमा तिथि अद्भुत अद्भुत राम्रो योग परेको छ। यो दिनमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजनालाई मेरो हृदयबाट नमन टक्राउँदै शुभकामना टक्राउँदै धनु राशि लिइसकेको छु मैले। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ तपाईँको सङ्घर्षका साथसाथ विजय प्राप्ति गर्ने योगहरू छन्। तनाव र थकान, केही अलिकति आलस्य या केही स्वास्थ्यमा थोरै असहज र अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। आफूले केही छुट्टै केही मेहनतको साथसाथ केही धैर्यता बनाएर आफ्ना कार्यहरू गर्नुभयो भने जीवनमा मेहनतको फल अवश्य नै प्राप्ति हुन सक्ने योगहरू छन्। र आफ्ना कुराहरू यो दिनमा अलिकति गोपनीयता राख्नुहोला, अरूलाई नसुनाउनुहोला, अरूलाई नभन्नुहोला। यात्रा गर्दाखेरि गलत सङ्गत, साथीसँगको सङ्गतमा बच्नुहोला। शब्दलाई र वाणीलाई मधुर गर्ने कोसिस गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, तपाईँको बच्चासँगको सम्बन्धित, पारिवारिकसँग सम्बन्धित तपाईँका लागि निकै महत्त्वपूर्ण रहेका छन्। र घर, गाडी, जग्गा, जमिन, भूमि, शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईँका लागि विशेष रहन सक्ने योगहरू पनि यो दिनमा धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर देखिएका छन्। धनु राशिको व्यक्ति हुनुहुन्छ भने देशदेखि विदेशसम्ममा यस रक्षाबन्धन, जनै पूर्णिमा र यसै गरी पूर्णिमाको दिन तपाईँको लागि यो चन्द्रमाले निकै शुभ साबितका फल लगायत तपाईँको लागि यो गोचरले तपाईँको पूर्ण रूपमा शुभ फल प्रदान गरेका छन्। धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थ यात्रा शुभ रहनुका साथसाथै भगवान शिव र शनिदेवको आशीर्वाद पनि तपाईँलाई प्राप्ति हुनेछ र आर्थिक स्थिति पनि बलियो रहनेछ। भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन्। जीवनमा खुसी आउने, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुने, कार्यमा पनि लाभको सुनौलो अवसरहरू प्राप्ति हुने योगहरू पनि विशेष रूपमा 2081 साल भाद्र 3 गतेको दैनिक यो हिसाबबाट तपाईँको लागि यस दिनबाट नै तपाईँको भाग्यको ढोकाहरू खोलिनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् र जीवनमा महान सफलताहरू तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। यो दिन अद्भुत चमत्कारीको दिन परेको छ। तपाईँको जीवनमा अनेक प्रकारका सुख सुविधाहरूको भोग गर्न पाउनुहुनेछ। यस कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूको लागि अब मैले मकर राशि लिँदैछु। मकर राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। मकर राशिका व्यक्तिहरूको लागि भाग्य कस्तो छ यस दिनका लागि, यस दिनबाट के के हुँदैछ, यस दिनबाट के के गर्न सक्नुहुन्छ। तपाईँको पारिवारिक जीवनमा मकर राशिलाई ऊर्जा, आँट, बल, पराक्रम, नयाँ केही एउटा माहौल रहनेछ, रमाइलोपन रहनेछ। भोज भतेरहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, लामो अवधिबाट आफन्तजनसँग छुट्टिएका व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू, तपाईँको खुसीका योगहरू विशेष रूपमा रहेका छन्। केही मिठो मसिनो भोजन ग्रहण गरिनेछ, साथमा केही सामाजिक गतिविधिबाट सामेल हुनेछ। आर्थिक परिस्थिति पनि बलियो रहनेछ र सन्तुष्टि रहनुहुनेछ, मन भित्रैबाट खुसी हुनेछ। साथमा पारिवारिक जीवन प्रसन्नता रहनेछ। वाणी एक अर्काप्रति मनमोहको योगहरू देखिएका छन्। तपाईँको जीवनमा विकास र कार्यक्रमका योगहरू देखिएका छन्। तपाईँको दाहिने अङ्गमा केही समस्या केही उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ, तर विभिन्न स्रोत साधनबाट धनको प्राप्ति, पारिवारिक कार्यमा जीवनसाथीको सहयोगहरू पनि निश्चित रूपमा प्राप्ति हुनेछ। धेरै खुसीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो दिन मकर राशिका व्यक्तित्वहरूलाई देशबाट, विदेशबाट, संसारका कुनाबाट तपाईँलाई लाभहरू पनि देखिएका छन्। ग्रह, गोचर, पितृ, कुल, देवी देवताको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। रक्षाबन्धन, जनै पूर्णिमा, पूर्णिमा तिथि यस दिन खास रहनेछ। मनचाहा उपहारहरू प्राप्ति हुनेछन्। तपाईँको लागि अनेक प्रकारका समृद्धिका योग छन्। व्यापार व्यवसायमा अचानक धनको वृद्धि हुनेछ। अक्सर तपाईँको लागि नयाँ नयाँ तपाईँका योगहरू देखिन्छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट लाभहरू प्राप्ति हुनेछन्। तपाईँले यस दिन थोरै दहीमा कुमकुम मिसाएर टीका अवश्य लगाउनुहोला, भाग्य खुल्नेछ। तपाईँको जीवनमा नाम, दाम, इज्जत, धन सम्पत्तिहरू निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ भनेर पूर्ण रूपमा देखिन्छ मकर राशिका व्यक्तित्वहरूका लागि। मकर राशिका व्यक्ति जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा उहाँहरूको लागि एउटा शुभ योग हो। अब यसै गरी मैले मकर राशिपछि कुम्भ राशि लिँदैछु। कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि कस्तो रहला त? यस दिन तपाईँको लागि मनमा हल्का उदासीपन, ऊर्जा कम, केही घुँडाको र खुट्टाको समस्याहरू, स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्नेछ। प्रत्येक कार्यहरूमा केही निरसताजनक लाग्ने भएको कारणले यो दिनमा कुनै नयाँ कार्यहरूमा हात झ्याप्पै हालिहाल्ने चाहिँ काम नगरेको राम्रो होला। परिणाम प्राप्त अवश्य नै मेहनतको फल आउन सक्छ। दिउँसो पछिको समयमा खुसीहरू जोडिनेछन्।
आफन्तजनसँगको मेलमिलाप र मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। तर धैर्य धारण गरेर आफ्नो समस्याको निदानतिर लाग्नुभयो भने, चन्द्र ग्रहको लागि निम्न मन्त्रहरू जप गर्नुभयो भने, यात्रा पर जाँदै हुनुहुन्छ भने अलिकति होसियार र सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने अवस्थाहरू देखिएका छन्। प्रेम प्रेमिका एकअर्काप्रतिको सङ्गत तपाईँको लागि शुभ रहनेछ। यस दिनबाट प्रेमको गाँठोहरू कसिलो भएर जानेछ र यस दिन अलिकति कुम्भ राशि भएका व्यक्तिहरूले ओम श्राम श्रीम श्रम सम चन्द्रमसे नमः मन्त्रको जप गरी भगवानको ध्यान गरी अगाडि बढेमा यहाँहरूलाई कुम्भ राशिका व्यक्तिहरूलाई शुभ हुनेछ। यो रक्षाबन्धन, जनै पूर्णिमा, पूर्णिमा तिथि यस दिन चन्द्रमाको आरोही घरमा आफ्नै उसमा रहने भएका कारणले विशेष गरेर कुम्भ राशिमा शनि साढे सतीको अन्तिम चरण र यसै समग्रमा तपाईँका लागि केही व्यक्तिहरूलाई सकारात्मक प्रभावहरू र केही तपाईँको लागि रोजगारीका नयाँ अवसरहरू भने आउन सक्छन्। केही बढ्ने पारिवारिक सुखित रहने हरेक मनोकामनाहरूलाई केही पूर्ण गर्ने योगहरू पनि हुन सक्छन् र तपाईँको लागि केही सजिलो अवस्थाहरू आउन सक्ने सम्भावना भने देखिएको छ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यस दिन हामीले रक्षाबन्धनको दिनमा मीन राशिका व्यक्तिहरूलाई निकै शुभ समाचारहरू प्राप्ति हुनेछ। यो दिनमा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। साथमा जीवनसाथीको भरपुर सहयोगहरू प्राप्ति हुनेछ र यसै गरी राखी बाँध्दै हुनुहुन्छ भने घिउको दीपक जलाएर विशेष गरेर दिदीबहिनीसँग तपाईँले केही चिज वस्तुहरू आफूसित लिएर राख्नुहोला। यसको लागि तपाईँको शुभ फलहरूको प्राप्ति हुनेछ, भाग्यका ढोकाहरू खुल्नेछन्। र यसै गरी जति पनि हुनुहुन्छ मीन राशि भएका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो दिन महादुर्लभ र महाशुभ शक्तिको योग परेका कारणले गर्दाखेरि यहाँहरूका लागि एउटा महाशक्तिको निर्माण भएको देखिन्छ। र समग्रमा हामीले हेर्दै जाँदा मीन राशिका व्यक्तिलाई इन्भेस्ट गर्न, लगानी गर्न, नयाँ कार्य गर्न विशेष शुभ रहेको छ। मुस्किलका अप्ठ्यारा परिस्थिति र बाटाहरूबाट पनि तपाईँको लागि लाभ, उन्नति, प्रगति, सहायताहरू, सिद्धि प्राप्ति, वाणीमा मधुरता तपाईँको लागि रहने देखिएका छन्। आकर्षण र केन्द्रितका योगहरू रहेका छन्। नयाँ व्यक्तिसँगको भेटघाट, इष्टमित्रको आगमनहरू, जीवनमा खुसीहरू, अप्रिय सम्भावनाहरू, तपाईँको ऊर्जा, स्वागत, आशीर्वाद, परन्तु तपाईँको परिश्रमबाट पनि राम्रो स्वास्थ्यमा अनुकूल नै देखिन्छन्। तर फेरि पनि स्वास्थ्यको मैले भन्दैमा तपाईँले केयर चाहिँ गर्नै पर्ने अवस्था देखिन्छ। यदि स्वास्थ्यको केयर नगरेमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि तपाईँले सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउँदै यस भिडियोबाट र 2081 साल भाद्र 3 गतेको जनै पूर्णिमा, रक्षाबन्धन पूर्णिमा तिथिको म तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सबैको जय होस्, सबैको कल्याण होस्। भगवान कुलपितृहरूले तपाईँहरूलाई रक्षा गरोस्।